यो स्मृति ग्रन्थ छाप्ने कुरामा चाहिँ मिटिङ भयो, जोइन्ट मिटिङ। मैले संयोजक गर्छु भनेर मैले भनेको पनि होइन, मैले गर्दिनँ भनेर 3-4 पल्ट मिटिङमा मैले गर्दिनँ भनेको, जबरजस्ती उसलाई नै बनाउनु भनेर प्रस्ताव राखेँ। त्यसमा केयरसिङ गौँयाहरू माङ्गेनाको सबै थियो, हाम्रो केन्द्रीय समिति सबै थियो। अध्यक्षलाई बनाऊ भनेर मैले त्यो तिनवटा प्रस्ताव तिनवटा मिटिङमा राखेँ। कसैले पनि हुन्छ भनेन। नन्द नेमाङलाई सोध्नु तपाईँहरूले, कहिले पनि कसैले पनि हुन्छ भनेन। केयरसिङ जोङ्याले त हुँदैन झन् भनेर पहिल्यै भन्यो। अन्त त्यहाँबाट मैले कति गर्ने भनेर ठिकै छ, सहयोग गर्नुहुन्छ भने बस्छु म भनेर गरियो। गर्दा गर्दा त पछि ठुलो मिटिङहरू गरियो, ठुलो बौद्धिक मञ्चहरूको मिटिङहरू गरियो। त्यहाँ उहाँको भूमिका नआउँदाखेरि त उहाँ धेरै ईर्ष्यालु हुनुभयो क्या हाम्रो अध्यक्ष। त्यहाँबाट एकदम नेगेटिभ कुराहरू गर्नु थाल्नुभयो। त्यहाँबाट त्यो प्रकाशनको बारेमा कामहरू दुईपल्ट आधा छापेर फ्याँकेको, दुईपल्ट नवीनलाई सोद्धा हुन्छ। यो निकाल्दा पनि धेरै उहाँले अडचन लगाइराख्नु छ भन्छ, म सुन्छु। मलाई पनि फोन त गरेको थियो, मसँग त्यो कुरा गर्नु सक्दैन, उहाँको क्लियर छ। यो छापेर फ्री बाँड्नुपर्ने भन्ने हिंसा गरेको थियो। उहीँसँग 7 लाख रुपियाँ उठ्नु दिनुपर्ने छ मेरो हिसाबमा। त्यो पैसा ल्याओस् न, फ्री बाँड्ने नि त्यो कति बाँड्ने, 38 लाख पैसा उठेको छैन। उहीसँग 7 छ हिसाब कति छ, तर मैले पाएको शङ्करले दिएको हिसाब अनुसार 7 लाख रुपियाँ उहीसँग छ। ऊ र यो के भन्छ एउटा थियो नि यो उनीकै गाउँको दिलीप भन्ने एकजना थियो नि, जबेको, दिलीप जबेकोपट्टिको हिसाब चाहिँ उसले बुझेको ल्याएको भन्ने कुरा छ।
दिलीप जबेको।
त्यसमा त्योसँग गर्दाखेरि उसँग 7 लाख रुपियाँ दिलीप जबेको। मैले त्यो यसको ओरिजिनल एउटा निकालेको थिएँ नि, त्यसमा सबै लेखेको छु कति उठ्नुपर्ने छ, कोसँग कति छ भन्ने। प्रत्येक मान्छेको त छैन, तर उठाउने मान्छेहरू छ नि त, कतिजना छ त्यसमा कति कति छ भन्ने त्यहाँ छ। र 38 लाख रुपियाँ उठ्नुपर्ने, त्यो पैसा पटक्कै उठेन। अन्त हामीले दिएको जहाँ जहाँ गएको छ दिएको भन्ने, दिने मान्छेले पनि दिएन। अब अध्यक्षले चाहिँ अलिक डबल रोल खेल्यो भन्ने कुराहरू मैले सुनेको, मैले वास्ता पनि गरेन। त्यहाँबाट अन्तमा म बिमार पनि भएँ, बिमार भएपछि काम पनि गर्न सकिनँ, अनि केही गर्न पनि सकिनँ। नवीनलाई भनेको थिएँ म त अब नसक्ने भएँ, र पनि मेरो सानोतिनो कामहरू भयो भने निकाल्ने भन्ने कुरा थियो। मेरो स्कुल बिक्री गरेको थिएँ त्यतिखेर 50-60 लाख रुपियाँ मसँग हातमा थियो। ल नवीनकोमा गएर भने कि ल जसो तसो मैले लाउँछु, निकालौँ, कति जति लाग्छ भने कि हुन्छ। अन्त ऊ पनि बढेको छ होला, पुरानो सबै गयो, 40 लाख जति लाग्छ होला भनेर भनेको नवीनले। राम्रो डिटेल निकाल भने, सम्पादन गरे लास्ट भनेर 1 लाख रुपियाँ दिइराखेर आएको नवीनले। होइन एडिट गर, त्यहाँबाट मैले लास्टमा हेर्छु त्यसपछि छाप्ने भनेर। त्यहाँबाट कताबाट सुनेछ हाम्रो अध्यक्षले मलाई फोन गरेको गरेकै 15-20 दिनपछि त भने नभेटी भएन दाजु भनेर भनेको, के हो त्यस्तो भने, होइन कता कता मैले सुन्दैछु, अब अस्ति निक्लिने भयो, मैले पनि केही कन्ट्रिब्युसन गर्नु सक्छु कि भन्ने उहाँले कुरा गर्नुभयो कि त्यो स्वागत छ नि भनेर भने। कहाँ भेट्नु मैले सबै कुरा थाहा छ नवीनको भेट्नु न भनेर काठमाडौँ आउनु भनेर काठमाडौँ आयो। आएपछि नवीनको भेट्यौँ। भेटेपछि मैले यताउति कहाँ कहाँ मिलाउँदैछु, 25 लाख रुपियाँ चाहिँ आधा मलाई कन्ट्रिब्युट गर्नु आधा दिनुपर्छ है, म जान्दिनँ, मैले आधा लाउँछु तपाईँले आधा हुन्छ भने मैले 25 लाखको व्यवस्था गर्दैछु, कहाँ कहाँ गाविस के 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 मन्त्रालय के भन्यो। म त्यो नेपालको मन्त्रालयको बारेमा मलाई विश्वास पनि छैन, नसुनाउनु, मेरो काम गर्नु त कि दिनुहोस्, नभए यो कुरा नगर्नु, होइन म गर्छु जसो हिँड्नु। हिँडेपछि त नवीनलाई मगाएको अरे, त्यो पुरानोको गाविसमा गाउँपालिकामा सबमिट गर्नु छ भनेर कुरो पैसा दिन्छ भनेर त्यो पनि 1 लाख दिएर प्रिन्ट गरिदियो अरे, खोइ गरिदियो। अन्त पैसा त आउँदैन। अन्त पछि कति महिना भइसक्यो मैले फोन नवीनले के खै के भन्दैन, खै हो कुरा त मैले त्यो अगाडि बढाएको छु भन्छ, अझै त फोनै उठाउँदैन। एउटा गाविसको अलिअलि पैसा पाएको त्यो पनि खै ल्याए जस्तो छैन। त्यो 1 लाख मलाई दियो त्यो छाप्नुलाई, त्यो कपी दिनुलाई, त्यति नै पो टुङ्गियो कि जस्तो पो छ भनेर भन्यो। त्यो मैले कति फोन गरेँ, फोन पनि उठाएन। त्यहाँबाट त्यो क्रम रोकिएर 3-4 महिनापछि मैले फोन गर्दाखेरि एकपल्ट उठ्यो, तपाईँ हराउनु भएको छ, यहाँ मेरो त योजना पनि खतम भयो, पैसा पनि सकिन लाग्यो भनेर भनेको। होइन दाजु, म त गर्दैछु गर्नु त, रविन्द्र अधिकारी हाइजा केस गरेर मरेपछि त मेरो त बर्बाद भयो, उसले दिन्छु भनेको थियो 20 लाख भनेर भन्यो। पहिले नै तपाईँलाई मैले भनेको त तपाईँको गोजीमा छ भने मलाई भन्नुहोस् भनेको, गल्ती भएछ भन्नु। त्यहाँबाट त के भन्ने, मैले मेरो पैसा कता कता लगाइ पठाएँ होइन, अब 40 लाख खर्च हुनेमा त्यो अलि 10 लाख पैसा मात्रै थियो। त्यसपछि नवीनलाई भने काम त रोकियो है नवीनजी, के गर्ने अब, ठिकै छ भनेर नवीनले भने। अध्यक्षले त्यसरी गऱ्यो। त्यसपछि अब त्यो सही कुरा होला, मन्त्रालयको विसर्ग पनि पऱ्यो होला त्यहाँबाट। पछि गाविसकोबाट चाहिँ 5 लाख रुपियाँ पाएको भन्ने मैले पत्ता लगाएँ नवीनबाट। 1 लाख चाहिँ नवीनले दिएछ, अरू चाहिँ कता गयो अब थाहा छैन। अध्यक्षले के गर्यो के गर्यो, कुन गाविस त्यो पनि गाउँपालिका त्यो पनि थाहा छैन। उहाँहरूकैबाट भन्ने सुने कि माथि के अरे
फाकफोक्तुम।
त्यहीँबाट भन्ने सुने मैले। अनि यो भयो, त्यो कुरा मैले सोधखोज पनि गरिनँ, अब भएन। त्यहाँबाट बस्दा बस्दा म बिमार भएर इलाम गएर बसेको थिएँ। अनि नवीनले एक दिन फोन गर्यो के यो लकडाउनमा भर्चुअल वार्ता गर्नुको लागि। त्यहाँबाट म त सक्दिनँ गर्दिनँ भन्दा पनि जबरजस्ती गरेर गरेँ। त्यहाँबाट त्यसपछि 10-15 दिनपछि भन्यो खै यो एउटा कोसिस गर्छु, भयो भने मारेर उठाएर छापौँ त भनेर भन्यो। छापौँ न, छाप्नु चाहिँ, तर रहेको पैसा चाहिँ उठाउनु पर्छ। कसरी उठाउने भन्ने कुरा गर्दा छाप्ने, जसले पैसा दियो तिमीलाई पैसा रसिद लिएर आउनेलाई चाहिँ पेमेन्ट गरेको दिने, अरूको चाहिँ बाँकी पैसाको रसिद लिएर आउने, त्यो पैसा मैले दिने भन्दाखेरि उसले भन्यो त्यो बाँकी नउठाइ छाप्नु सकिँदैन, पहिले बाँकी पैसा उठाउनुपर्छ भने ठिकै छ मैले भने। त्यहाँबाट उसले कता कता मिलाएर पैसा उठाएर छाप्यो 1000 प्रति। जसम्म एकजना मान्छेले रसिद लिएर तिरेको रसिद लिएर आएको छैन, एकजना तिरेको त आएको छैन। अब मैले भने कहाँ राख्ने भन्दाखेरि माङ्सेबुङमा राख्नु भनेको नि, त्यहीँ आउँछ। पछि पछि एक दुईजनाले चाहिँ आयो भन्छ, 15-20 प्रति चाहिँ लगेको छ, तिरेको दिएर भनेर भन्छ। नवीनले मसँग नभेटेको पनि 2-3 महिना भयो। त्यसरी गऱ्यौँ। त्यहाँबाट यहाँसम्म आइयो। त्यहाँबाट मैले पनि नसक्ने भएपछि मैले अध्यक्षलाई के भने मैले जान्थेँ कहिलेकाहीँ त सक्रिय भएन है, बिमार नहुँदैन। बिमार भएपछि मैले बोलाएर अध्यक्षलाई भने म महासचिव, मेरो काम त हुन्छ त्यहाँ, तर अब म सक्दिनँ आउनु मिटिङमा, हुने कुरामा चाहिँ म सही गर्छु, जस्तो तपाईँलाई मनपर्छ त्यो निर्णय गर्नु, हुने कुरामा निर्णय गरेको सही गर्ने सही गर्ने त मलाई तपाईँले चिन्नुहुन्छ, कस्तो चिज मैले सही भन्छु कुन चाहिँ ठिक हुँदैन भन्छु त्यो तपाईँलाई थाहा छ। अब थाहा भएपछि सही कुरा लिएर आउनु भने सही गरिदिन्छु, होइन भने नआउँदा पनि हुन्छ मैले भने। त्यहाँबाट मैले मलाई छाडिदिएँ, मलाई मिटिङमा नबोलाउनु। त्यहाँबाट त म नगएपछि कोही पनि आउँदैन अरे मिटिङमा। सिडब्लुसी त आउँदैन, त्यो 10-15 जना त केन्द्रीय समिति कहाँ आउँछ, एकजना आउँदैन, कहाँको कन्त कहाँ निर्णय गरेर गर्ने, कोही आउँदैन अरे। मैले सुन्छु सङ्कल्पले किन मिटिङ राख्दैन भने बोलाउँदा पनि आउँदैन भन्छ, अन्त मेरोमा लिँदैन पनि आउँदैन, आउँदैन भन्छ। अन्त ऊ पनि मेरो लामो पनि आएको छ त भन्दाखेरि ऊ पनि आउँदैन भन्छ। किन आउँदैन भनेको त खोइ तपाईँ नभएर हो कि के भयो? अन्त म किन आउनु, म त नसक्ने भएर नगएको नि त। छिटो छिटो महासम्मेलन लगाउनु बोलाउनु, पहिले शेर्माकै पालो जस्तो, त्यो पनि शेर्माले पनि यस्तै भएर मिटिङ बोलाउन नसकेर केसिङ योङले बोलाएर महाधिवेशन गरेको नि त पहिले डकेन्द्र सिंह थेगी हुँदाखेरि पनि शेर्मा पनि लङडङ एउटै नि, कोही कोही एकजना मान्छे बोलाउन नआएको, एक्लै अध्यक्ष भएर हिँड्यो। अब यतिखेर सुन्छु अध्यक्ष पनि त्यस्तै भएछ। किन हुन्छ नि मान्छेको चित्त बुझ्ने कुराहरू हुन्छ सबैमा, आफू पनि मान्छे अरू पनि मान्छे नि, मान्छेको काम मान्छेको चित्त बुझ्ने काम पनि गर्नुपर्छ, भन्नु पनि पर्छ नि। यो कुरा तपाईँले काम गर्नुहुन्छ भनेर बस्नु। मान्छे हौँ हामी, सोसियल एनिमल छ अरूको हो क्या। अनि सोसियल एनिमल भइसकेपछि आफ्नो कुरा राख्दाखेरि उसको चित्त बुझ्ने कुरा पनि गर्न सक्नुपर्छ नि। बल्ल आफ्नो कुरा मात्रै सबै राम्रो, अरूको केही नराम्रो अहिले हुँदैन। त्यस्तो कुराहरूमा त्यो पस्नु छ कि किन हो म त्यो कुरा भन्नु सक्ने। मिटिङमा पनि त्यही त शेर्माले पनि ईर्ष्यै गर्नुहुन्थ्यो नि पहिले त। मिटिङ बसेपछि मेरो कुरा मात्रै सबैले सुन्ने, अब अरूको उनीहरूको कुरा चाहिँ काट्ने। शेर्माजी पनि पछि पछि ईर्ष्या नै गर्नुभयो। पछि गएर ठ्याक्कै शेर्माकै फुटप्रिन्ट भन्छ नि अङ्ग्रेजीमा, पछ्याउने के पैताला पछ्याउने क्या, उहाँले पनि थाल्नुभयो कि। अन्त त्यहाँबाट मैले अब मेरो सोचेँ ठिकै हो, उहाँको दिमाग त्यस्तै हो, मैले के भन्नु, म चाहिँ काम हुनु थालेँ के, काम उसलाई चिनिसकेपछि म नरम हुनु थालेँ। उहाँले जस्तो भयो ठिकै छ, त्यहाँबाट बिमार भयो भने पुरै छाडेँ। छाडेपछि त्यतिखेर एक्लै हुनुभएको छ उहाँ।